लात्ताले हानेर बारीको पाटा पुऱ्याइदिन्छु। हल्का रमाइलो। जुन दिन त्यो फर्स्ट दिन छिरेको थिएँ त्यो दिन चाहिँ मलाई एउटा आमा यो त मेरो घर, यो त हाम्रो घर हो नि, यो हाम्रो पसिनाले यति त गऱ्यौँ नि हामीले, यो कलाकार क्षेत्र नलाग राम्रो छैन पनि भन्नुभएको थियो। उहाँको चाहिँ ओरेन्ज कलरको हेलमेट थियो, अनि त्यो कतिखेर त्यो ओरेन्ज कलरको हेलमेट यता आउँछ भनेर हेरेर बस्ने क्या। फेरि हामी अहिलेसम्म यस्तो टाढा कहीँ जाने घुम्ने भन्ने छैन। मैले मेहनत चाहिँ धेरै गरेँ, दुःख चाहिँ धेरै गरेँ माइतीमा, पढाएर हुर्काएर यहाँसम्म पुऱ्याइदिनु भयो। कति दुःख भयो होला, कति दिन सुत्नु भएन होला, कति दुःख दिएँ होला नि। छोरीको कमाइ खानुहुन्न, छोरीको केही पनि खानुहुन्न। छोरीलाई चाहिँ पढायो बढायो हुर्कायो, जब उसले कमाइ गर्न सक्ने बेला भएपछि, उसको कमाइ आउने बेला भएपछि सरक्क बिहा गरेर दिनुहुन्छ क्या। म सरी मागेरै भन्छु, मलाई भन्न मन लागेको कुरो, दाइजो दिने, बच्चा बच्ची जन्मेपछि त्यो कपडा धुन सही घरबाट बाटा लिएर जानुपर्ने, जति सम्पत्ति छ जसको जति छ बरु बराबर बाँडेर बराबर पालेर सबैले हेरे हुन्छ क्या बाबुआमालाई।
एकदम।
बाबुआमालाई हेर्ने अधिकार सबैको भइदिए हुन्थ्यो। केदार सर त अझ बढी बस्नुभयो, म 9-10 वर्ष म सर भने फेरि श्रीमानलाई सर भने भनेर चाहिँ कमेन्ट नगर्नु होला। अब
मैले घर जोडेँ, यो गरेँ, सुन बनाएँ, राखेँ, त्यो गरेँ भने मैले रमाइलो कहिले गर्ने त?
कति सेभिङ छ त तपाईँसँग?
अब सेभिङको कुरा नगरौँ होला।
कति छ भन्दै भइहाल्यो नि,
फ्यामिलीले हेर्नुहुन्छ भनेर क्या, पैसा माग्नुहुन्छ भनेर होइन?
त्यो छैन होला, उमेरले डाँडो काटेर होला। मलाई
केटी फ्यान्सहरू चाहिँ कतिले मेसेज गर्थ्यो, फोन गर्थ्यो, अहिले पनि त होला नि?
आउँथ्यो, ल मेरो श्रीमतीसँग कुरा गर्नुहोस् त भनेर दिइदिन्थ्यो।
ए अँ नाइस।
अनि त्यसो भएपछि भन्दा
ल म स्ट्रङ छु है, मलाई त कसले के गर्न सक्छ र कसैले केही भन्नै सक्दैन नि।
आफू त्यहाँ पुगिन्छ होला र कसरी पुग्ने होला र जस्तो चाहिँ लाग्थ्यो।
Sabasta Entertainment.
पवन शाहको फरक अन्दाज अनि नायिका पूजा शर्माको रोमान्स, फरक कथावस्तुमा एउटा बहुप्रतीक्षित चलचित्र रामायण यही भदौ 21 गतेदेखि प्रदर्शन हुँदैछ रामायण।
नमस्ते, सबस्ता एन्टरटेनमेन्ट हेर्दै हुनुहुन्छ, तपाईँको साथमा छु निशा र यति बेला हामी पक्कै पनि हाम्रो स्टुडियोमा छौँ र यति बेला चाहिँ फिल्म नगरीमा चाहिँ फिल्मको बाढी नै आइरहेको छ होइन। हुन त पानी पर्ने मौसम अलिअलि कम हुँदैछ, तर फिल्मको बाढी भने चाहिँ रोकिने नाम लिइरहेको छैन। र त्यसै क्रममा चाहिँ धेरैजनाले चाहिँ हुन्छ नि फिल्महरूको धेरै जनराहरू आइरहँदाखेरि चाहिँ सिम्पल स्टोरिज, अझ उसमाथि विशेष गरी चाहिँ आफूलाई रिलेट गर्ने स्टोरिजहरू चाहिँ आइदिए हुन्थ्यो भन्ने धेरैजनाले अपेक्षा राखिरहनु भएको थियो। र असोज 11 गते सायद त्यो एउटा चलचित्र आउँदैछ जसले चाहिँ तपाईँको त्यो सपना पुरा पनि गर्दैछ। मिडल क्लास फ्यामिलीलाई लिएर चाहिँ विशेष गरी स्टोरी बनेको छ र पक्कै पनि धेरैजना हुन्छन् जसले यो इन्टरभ्यू हेर्दै हुनुहुन्छ, धेरै वर्गबाट पक्कै पनि रिलेट गर्नुहुन्छ होला, धेरै वर्गहरूले रिलेट गर्न पनि सक्नुहुन्छ होला। अहिले कतिजना धेरैजना पैसा कमाएर हुन्छ नि यसो आरामको जिन्दगी पनि बिताइरहनु भएको छ होला, तर यो फिल्मले चाहिँ तपाईँलाई पक्कै पनि त्यो मिडल क्लासवाला फेजमा एकचोटि पक्कै पनि लिएर जानेछ र कसरी जीवनयापन गरेका थियौँ, कसरी जीवन बिताएका थियौँ र परिवारमा कस्तो कस्तो समस्याको चाहिँ सामना गरेका थियौँ र कसरी परिवार खुसी भएर पनि बसेका थियौँ भन्ने सायद यो चलचित्रले त्यो एउटा सन्देश, त्यो एउटा याद, त्यो एउटा स्मरण पक्कै पनि गराउनेछ। र असोज 11 गते आउँदैछ सानो संसार र हामीसँग सानो संसारबाट चाहिँ दुईजना मुख्य पात्रहरू हुनुहुन्छ। सर्वप्रथम त उहाँहरूलाई स्वागत गरौँ। हामीसँग हुनुहुन्छ सीतादेवी तिमल सेना, आफ्नो सेनासहित आउनु भएको छ होइन।
नमस्ते।
त्यसै गरी अन्जुसा रिजाल। ओके, सो यति बेला चाहिँ हुन्छ नि सेना मेनासहित असोज 11 गतेको लागि तम तयार हुनुहुन्छ सीतादेवी। अन्त धेरैजनाले मिडियामा चाहिँ तपाईँलाई हुन्छ नि माग्नु भाउजू भनेर पनि सम्बोधन गर्नुहुन्छ है। र अन्जुसा रिजाल, तपाईँहरू दुवैजनालाई स्वागत छ फर्स्ट अफ अल त।
नमस्ते। नमस्ते।
पहिला सुरुमा म यतैबाट जान्छु है, तपाईँको आफ्नो सानो संसार चाहिँ कस्तो छ त्यो बुझौँ न पहिला।
सानो संसार एकदमै राम्रो छ नि, राम्रो छ, एकदम राम्रो छ।
राम्रो छ
धेरै दुःख कष्ट गरेर बनाएका छौँ। अब के के भन्नु पर्यो त?
होइन? पारिवारिक सानो संसार चाहिँ होइन, ठिक छ, त्यो पनि त सानो संसार भयो, तर पारिवारिकबाट जाऊँ भनेर
ए सरी, ए घरको कुरा गर्नुभयो? ए पारिवारिक एकदम राम्रो छ, ठिक छ। एउटा छोरा एउटा छोरी, बुढाबुढी कति राम्रो छ, भगवान्ले ठ्याक्क भने जस्तो दिनुभएको छ, त्यहाँ सन्तुष्टि छौँ।
है। हजुर, तपाईँको सानो संसार चाहिँ कस्तो छ त?
हाम्रो सानो संसार पनि एकदमै राम्रो छ, सबैजना एकअर्कालाई सपोर्ट गर्छौँ। मेरोमा चाहिँ म, बहिनी अनि बुवा हुनुहुन्छ। हाम्रो बुवाले एकदम धेरै सपोर्ट गर्नुहुन्छ हामीलाई।
अनि हाम्रो जे होस् रमाइलै छ, हाम्रो सानो संसार फिल्म जस्तै जस्तै छ, सानो चिटिक्क रमाइलो छौँ।
ओके, सो अहिले त तपाईँलाई हुन्छ नि अब किनभने दुवैजना कलाकार हुनुहुन्छ होइन, श्रीमान श्रीमती नै, छोराले पनि अब फिल्मतिर काम गरिरहनु भएको छ, सिरियलहरूतिर काम गरिरहनु भएको छ विशेष गरी होइन। अहिले त सायद आर्थिक रूपमा त्यस्तो धौधौ नपर्ला होइन, तर पहिला जब हुन्छ नि एकदमै स्ट्रगलिङ फेज थियो, जब चाहिँ प्रपर मिडल क्लास फ्यामिलीबाट बिलङ गर्नुहुन्थ्यो होइन, त्यो बेलामा चाहिँ कसरी काम गर्नुभयो, कसरी जोह गर्नुभयो?
त्यो भनी साध्यै छैन।
है?
भनी साध्यै छैन। अहिले पनि त्यसको त्यो प्रभाव परिराखेको होला सायद। अहिले पनि कहाँ धेरै त्यस्तो त होइन, तैपनि हामीलाई केही खान मन लागेको कुरो खानलाई, कहीँ जान मन लाग्यो भने हिँड्नलाई घुम्नलाई सक्छौँ होइन। भगवान्ले दिएको कुरालाई हामीले स्वीकार्नुपर्छ। तर त्यसको प्रभाव छ कि मलाई अझै छ। त्यो साँच्ची भन्नुपर्दाखेरि हामी अहिलेसम्म यस्तो टाढा कहीँ जाने घुम्ने भन्ने छैन, गएको छैन।
छैन,
कामको सिलसिलामा चाहिँ म धेरै घुमेँ, लगभग नेपालको धेरै जिल्ला घुमिसकेँ, एउटा दुइटा बाँकी, एक दुईवटा बाँकी होला, नत्र घुमिसकेँ। तर मात्रै घुम्ने उद्देश्यले घुम्ने मात्रै भनेर चाहिँ त्यसरी कहीँ पनि हिँडेको छैन।
हिँड्नु भएको छैन।
त्यही प्रभाव परिराख्यो होला। त्यो लाग्छ अब अहिले दुई पैसा छ भन्दैमा फेरि उरल धुरल गऱ्यो भने पछि फेरि गाह्रो होला भन्ने त्यो छ के सोच, त्यो छ के।
सोच। हजुर, अब तपाईँको बारेमा किनभने अब फिल्म क्षेत्रमा पाइला टेक्दै हुनुहुन्छ होइन, धेरै कुराहरू थाहा नहोला। अब मिडल क्लास फ्यामिलीबाट पर्नुहुन्छ कि एलिट फ्यामिलीबाट पर्नुहुन्छ त, बिलङ गर्नुहुन्छ त?
होइन, हाम्रो पनि त्यस्तो हामी पुरै हाई क्लासको पनि होइन, हाम्रो पनि मैले भन्दा पनि मेरो बुवाले चाहिँ एकदमै धेरै स्ट्रगल गरेर हामीलाई एउटा लेभलमा पुर्याइदिनु भएको हो। हाम्रो बुवाको स्ट्रगलहरू पनि यही हाम्रो फिल्म जस्तै एकदमै मिडल क्लास, एकदमै तल ग्राउन्डबाट स्टार्ट गर्नुभएको हो। अहिले चाहिँ जे होस् हामीलाई जे जे भन्यो त्यही सबै खान लाउन जे भन्यो त्यही पुर्याइदिन सक्नुहुन्छ। अहिलेलाई त्यतिमै खुसी छौँ, हामी पनि मिहिनेत गर्छौँ।
ओके, सो सानो संसार असोज 11 गतेबाट देशभर प्रदर्शनमा आउँदैछ होइन, त्यसको एउटा मलाई डायलग चाहिँ हुन्छ नि, एक्ज्याक्ट मलाई याद नहोला तर म त्यसको अलिकति सेरोफेरोमै लगेर कुरा गर्छु होइन। भोलि पर्सि समाजले के भन्ला, छोरीको कमाइमा खाएर बाँचिरहेछ भन्ने एउटा डायलग थियो कि, त्यो कुराले चाहिँ मलाई अलिकति दिमागमा पनि पऱ्यो, आफै छोरी भएको हिसाबले पनि होइन, तर आफै पनि तपाईँ पनि आफै छोरी भएको हिसाबले माइतीमा, अब त माइती नै भनौँ होइन, माइतीमा कतिको पैसा दिनुभयो, कसरी हुन्छ नि त्यो हेरचाह कसरी गर्नुभयो र त्यो खालको अब्जस चाहिँ पाउनुभयो कि भएन भोलिको दिनमा छोरीको कमाइमा बाँच्नुपर्छ भनेर भन्ला फेरि समाजले भन्ने खालको त्यो शब्दहरू चाहिँ प्रहार भयो कि भएन तपाईँलाई?
हजुर, मलाई त्यो भएन। यस्तो मैले मेहनत चाहिँ धेरै गरेँ, दुःख चाहिँ धेरै गरेँ माइतीमा, तर आर्थिक हिसाबले मैले त्यसरी पैसा दिएको छैन, अहिलेसम्म दिनु परेको छैन। उहाँहरू आफै सक्ने हुनुहुन्छ, सक्षम हुनुहुन्छ। त्यस्तो प्रहार मैले खेपेको छैन। मेहनत चाहिँ म धेरै गरेँ माइतीमा। मलाई भन्नुहुन्थ्यो, छिमेकतिर पनि भन्नुहुन्थ्यो, ओहो यो छोरी छन्जेल त मोज छ है भन्ने मेरो बुवालाई। त्यस्तोहरू चाहिँ अब खेतीपाती घरको काम धेर सरसल्लाह सबै बुवाले लिने पनि, छोरीलाई सोध्नुपर्छ भन्ने पनि।
खेतीपातीको कामले।
अनि त्यो चाहिँ खेप्नुभयो, छोरी छन्जेल त मोज छ तँलाई चाहिँ भन्नुभयो। तर आर्थिक हिसाबले चाहिँ मैले सहयोग गरेको छैन पनि, गर्नु परे पनि छैन, माग्नु भएको नि छैन।
र उहाँहरूले माग्नु। तपाईँको के छ, कतिजना हुनुहुन्छ परिवारमा होइन, र अब काम गर्दै गर्दाखेरि त तपाईँले पनि त आफ्नो घरमा खर्चहरू त अवश्य पनि दिनुहुन्छ होइन, त्यो खालको वातावरण सृजना होला कि नहोला त यो प्रश्न आउने चाहिँ।
यस्तो हुन्छ हाम्रोमा, मेरोमा पनि त्यस्तै बुवा आफै गर्नुहुन्छ, केही दिनुपर्छ भन्ने जस्तो त लाग्दैन। तर जति मैले पनि मलाई पनि एउटा एक्साइटमेन्ट हुन्छ नि त, ओहो मेरो कमाइले चाहिँ म यति मेरो बुवालाई छुट्याउँछु, यति बहिनीलाई छुट्याउँछु भन्ने हुन्छ नि त। अनि मैले लगेर दिएँ भने बुवाले कहिले पनि लिनुहुन्न, अनि बरु त्यसको सट्टा म उहाँलाई सपिङ गराइदिन्छु, आफै सामान किनेर लगिदियो, ल यति यो यो यो, अनि त्यस कहिलेकाहीँ चाहिँ के चाहिएको छ ल हिँड्छ नि त जाऊँ भनेर पैसा उहाँले कहिले पनि लिनुहुन्न मबाट, त्यही भएर मैले उहाँलाई गराइदिने सपिङ मात्र हो।
तर मलाई के लाग्छ भने यो पितृसत्तात्मक देश भएर होला होइन, त्यो संस्कार भएर होला जस्तो त्यो मलाई नि फिल हुन्छ। जस्तो केही कुरा मैले अथवा औँसीमा अथवा केही चाडबाडमा एउटा गिफ्टको हिसाबले बुवा मम्मीलाई लगिदियो भने पनि त्यो ट्याक्कै हिसाब गरे हुन्छ कि, त्योभन्दा माथि हुन्छ कि जहिले पनि त्यो दक्षिणा फर्काउँदा नि।
हो।
अनि यस्तो नगरे हुन्थ्यो नि, मैले पनि एउटा मलाई आजसम्म पढाएर हुर्काएर यहाँसम्म पुऱ्याइदिनु भयो, कति दुःख भयो होला, कति दिन सुत्नु भएन होला, कति दुःख दिएँ होला नि होइन, त्यो कुरा एक्सेप्ट गरेर राखिदिए हुन्थ्यो नि भन्ने हुन्छ।
उहुँ।
तर उहाँहरूले त्यो कहाँ छोरीको भन्ने के,
कहीँ न कहीँ आउँछ त्यो। अँ, अँ,
छोरीको लिनुहुन्न भन्ने त्यो मानसिकता उहाँहरूमा नि छ, सायद धेरै नेपालीहरूमा त्यो छ के होइन, छोरीको कमाइ खानुहुन्न, छोरीको केही पनि खानुहुन्न भन्ने छ, बरु हामीले दिने हो, त्यो चाहिँ नभइदिए हुन्थ्यो भन्ठान्छु कि म।
अँ, अँ,
छोरा छोरी भनेको बराबर हो, हुर्काउन उति दुःख भयो, पढाउन बढाउन उति दुःख भयो, अझ त्योभन्दा बढी छोरीलाई भएको म बुझ्छु कि छोरालाई भन्दा।
हो। अँ,
जस्तो छोरीलाई चाहिँ पढायो बढायो हुर्कायो, जब उसले कमाइ गर्न सक्ने बेला भएपछि, उसको कमाइ आउने बेला भएपछि सरक्क बिहा गरेर दिनुहुन्छ क्या।
उहुँ,
त्यतिखेर पनि दाइजो भनेको छ होइन, के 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 सबै त्यो संस्कार, मलाई कति संस्कार हुन त म सरी मागेरै भन्छु, मलाई भन्न मन लागेको कुरो।
अँ, एकदमै।
जस्तो अहिले कति संस्कारहरू मलाई चित्त बुझ्दैन भने, जस्तो छोरी बिहा गरेर दिने, दाइजो दिने, बच्चा बच्ची जन्मेपछि त्यो कपडा धुन सही घरबाट बाटा लिएर जानुपर्ने होइन, अब उसमा तिजहरूमा आएपछि दर लिएर सासूलाई लान पर्ने, त्यो नपरोस्।
उहुँ, हो, उम्,
त्यो घरमा त छोरी गएर हात पाखो पसिना चाहिँ उ गरेको छ नि त, पसिना चुहाएर कमाएर खुवाउँछ नि त, छोरीले हेर्छ नि त।
हो, हो, उहुँ,
म चाहिँ यसको अपोजिट भइदियो हुन्थ्यो होइन।
हो,
जबसम्म छोरीलाई हुर्काएर त्यहाँसम्म पुऱ्याएर उहाँलाई एकदम सक्षम भएपछि दिनुहुन्छ नि, त्यो कमाइ खाने त जब बिहा गरेर गएपछि उता भयो नि त, कमाएर त माइतीमा ल्याएर त छोरीले दिँदैनन्।
उहुँ, उहुँ, उहुँ,
त्यो भएपछि त जब त्यो बाबुआमालाई त्यो पहिलेको त्यो गुण तिर्न दुःख त्यो गर्नको लागि चाहिँ बरु उल्टो घरबाट चाहिँ माइतीमा बाबुआमालाई ल्याइदियो हुन्थ्यो।
उहुँ, अँ।
म चाहिँ त्यो चाहन्छु, मलाई चाहिँ त्यस्तो लाग्छ।
किनभने आफ्नो छोरी जन्माएर हुर्काएर पढाएर दिएको छोरी होइन, अनि छोरीले नै केही गर्न नसक्ने या फिर गर्न नपाउने भन्ने अधिकार त हनन चाहिँ हुनु भएन।
छोरी हो नि त, छोरी हो नि त, त्यो नहोस् न होइन।
उहुँ,
दाजुभाइलाई पनि सजिलो हुन्छ, पाल्न पनि बराबर पाले हुन्छ।
हो। उम्,
के चाहिँ गर्दा मलाई अप्ठ्यारो लाग्दैन, जस्तो जति सम्पत्ति छ जसको जति छ बरु बराबर बाँडेर बराबर पालेर सबैले हेरे हुन्छ क्या बाबुआमालाई।
उहुँ, उहुँ,
बाबुआमालाई हेर्ने अधिकार सबैको भइदिए हुन्थ्यो होइन, बराबर।
अँ, अँ,
जस्तो छोरीले हेर्दा छोरी कहाँ बसेको छ भन्ने नभइदिए हुन्थ्यो होइन।
हो, हो,
छोराले पाल्दा छोराले त हेरेछ न, छोराछोरी बराबर हो, दुःख बराबर हो, हुर्काउन सबै बराबर हो भने त्यो सम्पत्तिमा अथवा त्यो संस्कारमा किन फरक, त्यो चाहिँ मलाई लाग्छ कि।
हो, हजुर। जस्तै अब हामीले जसरी कुरा गऱ्यौँ आर्थिक अभाव थियो नि त पहिला होइन, त्यो तपाईँले आफैले पनि कुरा गर्दै आउनु भएको, त्यो माग्ने दाइले पनि कुरा गर्दै आउनु भएको छ।
हजुर,
साँच्ची देख्नुभयो होला दाइलाई, त्यहाँ हुनुहुन्छ, माया गरेर राखेका छौँ हामीले, सजाएर राखेका छौँ माग्नु दाइलाई है।
माया गरेर राख्नु भएको रहेछ सजाएर।
हजुर। जसरी सुरुमा चाहिँ हुन्छ नि अब, किनभने जब उहाँको पनि अब करियर पिक लिँदै गयो नि होइन, अनि त्यस पछाडि चाहिँ हुन्छ नि एउटा मिडल क्लास फ्यामिलीको पहिल्यै सपना हुन्छ नि त, यो चाहिँ किन्छु है म भन्ने होइन।
हजुर हजुर।
सर्वप्रथम सुरुमा चाहिँ पैसा आउन थालिसकेपछि के कुरा चाहिँ किन्नु भएको थियो घरमा?
घरमा मलाई सानातिना कुरा भन्दा नि मलाई चाहिँ जस्तो सानो घरमा को कुरा गर्नुभयो।
हजुर हजुर, घरमै या फिर आफ्नै जीवनमै पनि जस्तै पैसा जोहो भइसके पछाडि चाहिँ, किनभने मसँग पैसा भयो त म यो किन्थेँ भन्ने जुन सपना थियो नि, त्यो चाहिँ के किनेर पुरा गर्नुभयो त?
हजुर, त्यो हामी झन्डै केदार सर त अझ बढी बस्नुभयो, म 9-10 वर्ष म सर भने फेरि श्रीमानलाई सर भने भनेर चाहिँ कमेन्ट नगर्नु होला, अब श्रीमान भन्नुभन्दा सर भन्नु सजिलो लाग्छ।
अँ।
उहाँहरू चाहिँ धेरै बस्नुभयो, 15-16 वर्षै कोठामा बस्नुभयो।
उहुँ,
म चाहिँ 9-10 वर्ष मात्रै बसेँ। तर पनि मलाई कस्तो लाग्थ्यो भने एउटा सानो घर भइदियो हुन्थ्यो होइन, 4 आना जति जग्गा भइदिएदेखि त्यसमा बरु त्यो जस्ता बार किन नहोस् आफ्नो जग्गामा बस्न पाए हुन्थ्यो भन्ने त्यो लागिरहेको थियो।
उहुँ,
अनि त्यस्तो अनावश्यक कुरामा हामीले केही पनि त्यो फजुल खर्च नगर्ने के, ठ्याक्क त्यो कति चाहिने त्यो सीमित खर्च गर्ने, त्यस्तो घुम्नेहरू पनि कम कटौती गर्दै जाने, मेन जानुपर्ने काम विशेष जाने गर्थ्यौँ, किनभने त्यो एउटा जग्गा मात्रै जोड्न पाए हुन्थ्यो भन्ने थियो, हामीले त्यही नै गऱ्यौँ।
उहुँ, उहुँ, अँ, अँ। गाडी पनि किन्नुभयो अहिले त होइन?
त्यो पछि हो, पहिला जग्गा नै लियौँ।
जग्गा लिनुभयो, घर बनाउनु भयो।
हजुर हजुर
कस्तो हुँदो रहेछ त्यो हुन्छ नि हरेक दुःख, त्यो हरेक इट्टामा आफ्नो पसिना छ नि त होइन, कस्तो हुँदो रहेछ त्यो घरमा आयो अहिले आएर आनन्दले हुन्छ नि, किनभने कहीँ कामबाट थाक्यो भने पनि कहाँ जाने भन्दा घर जाने होइन, प्ल्याट्ट पल्टिँदाखेरिको त्यो अनुभव कस्तो हुन्छ आफ्नै घरमा?
हजुर, एकदम। जस्तो अहिले चाहिँ मलाई त्यत्रो त्यो लाग्दैन, लाग्नु त लाग्न पर्ने हो, तर जुन दिन त्यो फर्स्ट दिन छिरेको थिएँ त्यो दिन चाहिँ मलाई एउटा आमा यो त मेरो घर, यो त हाम्रो घर हो नि, यो हाम्रो पसिनाले यति त गऱ्यौँ नि हामीले भन्ने त्यो अर्कै वाह भएको थियो त्यो दिन।
अँ, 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 अँ,
अहिले पनि लाग्छ। अब कस्तो हुन्छ भने अब धेरैको घर पनि छ, कतिको छैन पनि लाग्छ। अब कसैको छैन, डेरामा बस्नु भएको हुँदा मेरो त छ, भगवान्को कृपाले दिनुभएको छ भने जस्तो उहाँको पनि भइदियो हुन्थ्यो, सबैको दुःख गर्दा हुन्छ पनि त्यस्तो लाग्छ।
तपाईँको एउटा अनलाइन खबरमा एउटा न्युज नै देखेको थिएँ मैले होइन, त्यो जेन्जिजहरूलाई मनपर्ने खालको चाहिँ फिल्म बन्नु पऱ्यो, जस्तै अहिले चाहिँ मिडल क्लासभन्दा बढी जेनेरेसनको कुराहरू चाहिँ बढी आइरहेछ होइन।
हजुर। अँ
के छ त जेन्जिजहरूको सपना चाहिँ के हुँदो रहेछ त, त्यो पनि बुझौँ न। जस्तै अहिले घर बनाउने सपना छ नि त होइन, तर घर बनाउने, गाडी किन्ने, जग्गा किन्ने होइन, अहिलेको जेनेरेसनलाई त्यो छैन नि त, त्यो मोह छैन नि त, उनीहरूको मोह नै छुट्टै छ नि त होइन, के छ त अहिले?
अँ अँ अहिले हाम्रो जेन्जीलाई रिप्रेजेन्ट गरेर बोल्दाखेरि चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि जुन पहिला त्यो सबै थियो नि, हामीले घर बनाउनुपर्छ, जग्गा गर्नुपर्छ, सम्पत्ति स्टकमा राख्नुपर्छ भन्ने थियो नि, मेरो विचारमा चाहिँ अहिले चाहिँ त्यो कुरा नेसेसरी छैन। जस्ट एउटा लाइफस्टाइल आफूले राम्ररी जिउनु पऱ्यो, किनभने त्यो हाम्रोमा चाहिँ कस्तो थिङ्किङ छ भन्दाखेरि त्यो सामानहरू सबै मैले घर जोडेँ, यो गरेँ, सुन बनाएँ, राखेँ, त्यो गरेँ भने मैले रमाइलो कहिले गर्ने त? त्यसको पछाडि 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 दौडिँदा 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 बुढो भइन्छ, बिरामी भइन्छ, अनि सकियो, त्यति त हो नि। बरु त्योभन्दा एटलिस्ट आफ्नो सेभिङ हुनु पऱ्यो, सेभिङ चाहिँ हुनु पऱ्यो। अलिअलि सेभिङ भएपछि आफूलाई कसरी काहीँ घुम्न जान मन लाग्ला होइन, घुम्ने, खाने, रमाइलो गर्ने, अनि फेरि रमाइलो गर्ने भन्दा सेभिङ गर्न छोड्ने चाहिँ होइन, होइन, आफ्नो इन्कमको सेभिङ पनि गर्नु पऱ्यो। तर मेरो विचारमा अहिले चाहिँ त्यस्तो साह्रो त्यो आफ्नो त्यो प्रपर्टीहरूको पछाडि लाग्ने छ जस्तो चाहिँ लाग्दैन। जे होस् आफ्नो फ्यामिलीलाई खुसी पारेर फ्यामिलीलाई एउटा स्ट्यान्डर्ड वेमा राख्न सकियोस्, अनि आफूले भनेको जसरी लाइफ जिउन सकियोस्, त्यति नै हो जस्तो लाग्छ, धेरै केही पनि छैन।
ओके, सो अहिले अब यहाँ दुईजना हुन्छ नि छुट्टा छुट्टै जेनेरेसनको व्यक्तिहरू हुनुहुन्छ नि त होइन, तपाईँसँग अहिले कति सेभिङ छ? किन तपाईँले स्टार्ट करियर त बल्ल स्टार्ट गर्दै हुनुहुन्छ होइन, तर तपाईँसँग अहिले कति सेभिङ छ र तपाईँसँग कति सेभिङ छ, पहिला यहीँबाट सुन्छु म, कति सेभिङ छ त तपाईँसँग?
अब सेभिङको कुरा नगरौँ होला।
कति छ भन्ने भइहाल्यो नि।
ठिक छ, कति छ, कति छ सुनौँ न तपाईँको पहिला।
अब
होइन ठिक छ, 1000, 2000, 3000 त्यो पनि it's saving नि त होइन, कति छ त तपाईँको सुनौँ न त।
मेरो त्यस्तो हुन्छ, मेरो सेभिङ भनेर त्यो यस्तो हुन्छ कि म के मेनिफेस्ट गरेर हुन्छु भन्दाखेरि म मेनिफेस्ट पनि गर्छु अनि म मेहनत पनि गर्छु। त्यही भएर मलाई यति चाहिँ हुन्छ कि म कहिले पनि त्यो कुराको खाँचोमा पर्दिनँ। ला मसँग यति पैसा छैन, म यसरी मेरो साथीहरूसँग घुम्न जान पाइनँ, अनि ला म बुवासँग यति पैसा माग्नु परोस् भन्ने त्यस्तो सिचुएसन चाहिँ म जब आफू काम गर्न थालेँ त्यसपछि चाहिँ मैले फेस गर्न परेको छैन। जस मसँग छ, म आफू जहाँ जान मन लाग्यो म जान पाउँछु, मैले आफैले गर्न पाइरहेको छु, आफ्नो लागि आफै गर्न पाउँछु।
फ्यामिलीले हेर्नुहुन्छ भनेर क्या, पैसा माग्नुहुन्छ भनेर होइन, फ्यामिलीले पैसा माग्नुहुन्छ भनेर फेरि घुम्न जाँदा तँसँग त यति पैसा छ भन्ने।
त्यसो होइन। अनि अब मेरो चाहिँ सेभिङ भन्दा पनि म त्यति साह्रो सेभिङ गर्दिनँ। म आफूलाई के चाहिरहेको छ त्यो कुराहरू लिन्छु, मेरो घरमा मलाई के के चाहिरहेको छ, आफ्नो बुवालाई बहिनीलाई के चाहिरहेको छ त्यो गर्छु, कहिलेकाहीँ साथीहरूसँग घुम्छु, रमाइलो गर्छु, त्यही हो। सेभिङ त अब कति छ खै थाहा छैन मेरो।
ओके, तपाईँले चाहिँ कति सेभिङ राख्नु भएको छ त?
सेभिङ त कहाँ हुनु नि, उयो अब एक दुई दिनलाई खर्च, यस्तै घर खर्च चलाउने मात्रै हो हाम्रो त झन्।
दाल चामल।
दाल चामल त्यस्तै हो। अब छोरालाई दिनु पऱ्यो, छोरीलाई दिनु पऱ्यो, आफू हिँड्नु पऱ्यो होइन, सबैजनालाई गर्दाखेरि अब त्यो कति कतिका ब्याङ्कका त्यो लोनहरू हुन सक्छन्, तिनीहरू तिर्नु पऱ्यो होइन।
हुन्छ भन्दै फुस्काइहाल्नु भएन।
अनि त्यो सबै गर्दाखेरि कहाँ सेभिङ हुन्छ र, चलाउनु
ठिक छ, लोनहरू चाहिँ किन, लोनहरू फेरि प्रपर लोन होइन नि, बिजनेसहरू कता कता गरेर भएर पनि लोनहरू हुनसक्छ होइन, अब A1 क्याफेजहरू छन् होइन, बिजनेस पनि त गरिरहनु भएको छ नि त, किनभने पारिवारिक बिजनेस पनि छ, कलाकारिता भन्ने कुरा कहिले हुन्छ कहिले हुँदैन, कहिले 6 महिनै ग्यापमा बस्नुपर्ने हुन्छ होइन।
हुनसक्छ। हजुर हजुर हो नि।
के छ अब श्रीमानले हुन्छ नि म कलाकारितालाई नै धेरै अगाडिसम्म लिएर जान्छु भनेर त्यो सोच आउँदाखेरि हुन्छ नि, किनभने श्रीमती हो, भोलि पर्सि परिवार हेर्नुपर्छ होइन, कतिको किचकिच गर्नुभयो त्यो टाइममा, होइन कलाकारिता मात्र नगर्नु अरू केही गर्नु भनेर किचकिच मात्र नभनौँ न, अलिकति सरसल्लाह दिने कुराहरू भनौँ न।
हजुर हजुर यस्तो हो, हामी चाहिँ कस्तो गर्छौँ भने, हुन त सबैले गर्नुहुन्छ होला होइन, घर सल्लाह भने सबैको भइहाल्छ होइन, घर सल्लाह सबैको हुन्छ।
घर सल्लाह, किचकिच होइन घर सल्लाह।
तर हामी चाहिँ यस्तो कुरा कस्तो कुरा गर्छौँ भने सबै कुराहरू सेयर गर्छौँ कि घरमा, ढाँट्ने भन्ने छैन, उहाँको पनि छैन, मेरो पनि छैन।
फेसबुक मलाई भन्न नि त्यो कस्तो भयो कि
फेसबुक
त्यो फेसबुक आइडी पनि दुईजना सबैको सेयर हुन्छ, केही पनि बैङ्कको खातादेखि लिएर सबै मतलबै हुँदैन।
सेयर छ। अँ अँ
केदार सरको उहाँको एटिएम मैले बोकेर हिँडिरहेको हुन्छु, मतलबै हुँदैन हाम्रो, त्यस्तो हो।
अँ
अनि जस्तो हामीले चाहिँ त्यतिखेर त्यो समयमा चाहिँ कलाकारिताबाट के हुन्छ भन्ने कुरा मैले त्यति बुझेको थिइनँ होइन, सत्य कुरा बोल्नुपर्छ।
उहुँ,
उहाँ चाहिँ इन्टरभ्यूको क्रममा यस्तो घुम्नु भएको थियो र उहाँलाई थाहा थियो, सुरु सुरुमा त त्यो पनि होइन, त्यो इन्टरभ्यू लिँदै जाँदा थाहा भएको कुराहरू यो।
उहुँ, उहुँ, हो,
अनि उहाँले भन्नुभयो सबैको राम्रै भएको देखाएको छु, अब सबैको त नभनौँ, यो यो हिसाबको मान्छेलाई राम्रो छ, यसो यसो गरे यस्तो हुन्छ भन्ने कुराहरू सरसल्लाह भयो।
उहुँ,
अनि तिमीले यसरी ब्याक सपोर्ट गर्छौ भने म यसरी अगाडि जान्छु, यहाँबाट चाहिँ हाम्रो राम्रो हुने सम्भावना धेरै छ भन्ने कुरा भयो।
उहुँ।
अनि त्यसपछि मैले ब्याक सपोर्ट गरेँ, उहाँ फ्रन्टमा भिड्नु भयो फिल्डमा।
ए ओके।
त्यसरी हो, त्यस्तो किचकिच भन्ने भएन हाम्रो।
तपाईँ आफू सेना नै भएर निस्किनु भयो, लडाकु उहाँ पर्नुभयो नि त। ओहो। अहिले आएर ती दिनहरू याद आउँछ होला नि बेला बेलामा त, स्ट्रगलिङ पिरियडहरू होइन?
आउँछ आउँछ,
अनि आफै पनि कलाकारिता क्षेत्र, किनभने उहाँ त लाग्नुभयो लाग्नुभयो, तपाईँ आफै पनि होइन, अहिले फिल्म पनि गरिरहनु भएको छ होइन, ती दिनहरू याद आउँछ?
हजुर हजुर, एकदम याद आउँछ। कतिले मायाले भन्नुभएको थियो यो कलाकार क्षेत्र नलाग राम्रो छैन पनि भन्नुभएको थियो। अरूले मायाले सरसल्लाह दिने फरक कुरा हो, तर हाम्रो श्रीमान श्रीमतीको सरसल्लाह यहाँबाट यो बाटो जाँदा चाहिँ राम्रो हुन्छ है भन्ने कुरा हामीलाई कुरा भइरहेको थियो। त्यो भएर हामीले उहाँहरूको सल्लाहले रोकेन होइन,
बुढाबुढीको घर सल्लाहले चल्यो, कसैको सल्लाहले रोकेन।
रोकेन। अनि खास क्वेसन बिर्स्यो कि एन्सर भन्छु भन्दा भन्दै।
ए होइन, मतलब भन्नाले ती दिनहरू चाहिँ याद आउँछ होला नि त, स्ट्रगलिङ पिरियडहरू। अब किनभने अहिले त सबैले चिन्नुहुन्छ नि नेपालमा, नचिन्ने अझ विशेष गरी तपाईँको पनि त कलाकारिता क्षेत्र त अगाडि नै बढ्दैछ, तर माग्ने दाइलाई नचिन्ने त कोही हुनुहुन्न नि त होइन, याद आउँछ होला नि त त्यो दिनहरू।
हजुर हजुर, एकदम एकदम याद आउँछ। उहाँ चाहिँ कस्तो मेरो पसल थियो, अनि बाबु नानीहरू बाबु सानै थियो, अनि त्यसपछि उहाँ कलाकारतिर भनौँ यो क्षेत्रतिर लाग्नुभयो। राति हजुरको 10 बजे, 11 बजे, 12 बजे, 1 बजे, 2 बजे, कहिले बिहान 4 बजे आउने, एकदमै खट्ने उहाँ। अनि म चाहिँ पसल बन्द गऱ्यो, घरमा गयो, अनि खाना पकायो, बच्चा सुतायो, पहिला बच्चा सुतायो, खाना पकायो, कपडाहरू धुनु छ भने धोयो राति, अनि बच्चा उठायो, त्यो खाना खुवायो बाबुलाई। अनि त्यसपछि उहाँ नआउन्जेल त निन्द्रा लाग्दैन थियो नि त, कतिखेर आउने हो। अनि फोन गऱ्यो, त्यतिखेर अझ सुरुमा त फोन पनि थिएन, अब बाटै हेर्ने हो। अनि यसो त्यो कलङ्की चोकमा 2 तला माथि हाम्रो रुम थियो, अनि त्यो रुमको कौसीमा आएपछि देखिने के कलङ्की चोक सबै देखिने। अनि उहाँको चाहिँ ओरेन्ज कलरको हेलमेट थियो, अनि त्यो कतिखेर त्यो ओरेन्ज कलरको हेलमेट यता आउँछ भनेर हेरेर बस्ने के राति 12-1 बजीसम्म। अनि त्यस्तो हुन्थ्यो। अनि त्यो यता आएपछि अब ढुक्क मन भयो, भित्र गएर खानासाना तताउनु छ भने तताउने है, तताउने, अनि खाने बुढाबुढी, अनि सुत्ने, त्यस्तो।
बिचरा। बुढालाई खाना कुरेर बस्नुहुन्थ्यो तपाईँ जति बजे पनि?
त्यो खोइ खान मन लाग्दैन थियो, कुरी बस्थेँ, तर गाली चाहिँ खान्थेँ मैले कुरियाको भएर चाहिँ। तिमीले तातो किन नखाएको, खानु पर्थ्यो, मेरो त कहिले म नआउन नि सक्छु, राति उतै बस्न सक्छु, किन यतिखेरसम्म भोकै बस्या भनिसिन्थ्यो। तर मलाई अप्ठ्यारो लाग्थ्यो कि गाह्रो लाग्थ्यो। अब उहाँ चाहिँ राति आएर एक्लै खाने, म अगाडि एक्लै खाने के लाग्थ्यो, अनि खान मन लाग्दैन थियो। बरु केही चाहिँ खाने, अरू खाने, अनि आएपछि सँगै खाने, भात चाहिँ यति भयो भने सँगै खाने, त्यस्तो बढी याद आउँछ त्यो।
के छ त सिनियरहरूबाट धेरै कुरा सिकिँदैछ। कस्तो भयो?
त्यो
ओके, कन्टिन्यू गरिदिनु न।
होइन, त्यो झल्को आउँछ क्या अझै, त्यो हेलमेट लाएर यता आएको, त्यो बाइकको आवाज चिन्ने के, राति सबै सुनसान भइसकेको हुन्छ, तर त्यो आवाज चाहिँ अलिक चाँडो आयो भने बाइकको आवाज चाहिँ ठ्याक्क थाहा पाउने के।
झल्को आउँछ। त्यो अहिले हुन्छ कि हुँदैन, किन अहिले त गाडी छ होइन, तर फेरि बाइकमै बुढाबुढी मात्र कहीँ घुम्न जाउँ भन्ने खालको त्यो चाहिँ चाहना हुन्छ कि हुँदैन?
हजुर, त्यो छैन होला, उमेरले डाँडो काटेर होला। अब छोराछोरीलाई घुमाऊ भन्नुपर्छ।
किन जेन्जीहरूको त त्यही सपना हुन्छ नि त, लङ राइडमा जाऊँ भन्ने होइन?
हो हो,
अहिले उमेरले डाँडा काटो, अब छोरछोरीको सपना होला त्यो, आफ्नो पार्टनरसँग जाऊँ भन्ने।
डाँडा त काटेछ। त्यसरी घुम्न जाऊँ बच्चा बच्ची छोडेर भन्ने लाग्दैन, फ्यामिली नै जाउँ भन्ने चाहिँ लाग्छ। फ्यामिली चाहिँ जान मन लाग्छ, दुईजना मात्रै यता जाउँ भन्ने चाहिँ त्यति लाग्दैन।
ओके, सो आफ्नो चाहिँ के छ त अब जस्तै हुन्छ नि उहाँहरूको आफ्नो जस्तै, किनभने भोलिको दिनमा तपाईँले पनि हुन्छ नि अब सपोर्ट गर्ने पार्टनर होला नहोला होइन, कि छ पार्टनर?
होइन त्यस्तो अहिले त कहाँ,
ओके, सो के छ त, कस्तो पार्टनर भइदियोस् भन्ने, किनभने एउटा सानो संसार होइन, आफ्नो एउटा सानो संसार पनि होस् भन्ने त चाहना हुन्छ नि त, के छ त चाहना?
अहिले त अब त्यस्तो केही पनि उनै छैन। अहिले जस्ट करियरमा एकदमै गर्नुपर्ने छ।
फोकस्ड।
अहिले भनेको त मैले यत्रो धेरै पढेको छु, मैले पनि यो करियरमा लागेको म पनि 6-7 इयर्स हुन लागिसक्यो। अनि अब त आफूले आफूलाई कसरी इस्ट्याब्लिस गर्नुपर्ने छ, यो करियरमा केही चेन्ज ल्याउनु छ भने कसरी ल्याउनु छ त भन्नेमा एकदमै फोकस छु म। मलाई त्यस्तो कुरामाहरू
सानो संसारलाई हिट बनाउनु छ।
अनि त्यस्तो कुराहरू छ, त्यही भएर मलाई त्यही पनि यदि भनिहाल्यो भने पनि मलाई त्यो मेरो पार्टनर यस्तो भइदियोस् त्यस्तो भइदियोस् भन्ने एउटा त्यो आइडल टाइपको छैन, जस्ट एउटा अन्डरस्ट्यान्डिङ हुनु पऱ्यो। त्यो भनेको एकदमै त्यो बेसिक निड्स हो एउटा पार्टनरलाई चाहिने भन्ने कुरा। अनि फेरि हाम्रो फिल्ड चाहिँ झन् यस्तो छ, गाह्रो छ,
डरलाग्दो डरलाग्दो छ होइन?
डरलाग्दो छ हाम्रो फिल्ड।
ओके, सो कहिलेकाहीँ हुन्छ नि अब, किनभने जसरी माग्नु दाइ अब हुन्छ नि केदार घिमिरे सर भनौँ है, फेरि माग्नु दाइ माग्नु दाइ भन्दा किन त भन्ने बानी भएको भएर, मायाले माग्नु दाइ भन्ने बानी भएको भएर, किन रातभरि कहिले नआउने होइन, कोहीसँग न शङ्का चाहिँ हुन्थ्यो कि हुँदैन त, कोहीसँग लाग्नु भएको छ बाहिर पो गर्लफ्रेन्ड बनाएर आएको छ भनेर शङ्का चाहिँ हुन्थ्यो कि हुँदैन थियो?
हजुर ठिकै छ, मायाले भने हो त्यस्तो केही त्यस्तो त कहिल्यै भएन, भएन।
भएन है। तर एकदमै ज्ञानी हुन्छ माग्नु दाइ होइन, लाइक केटीहरूको कुरामा एकदम धेरै ज्ञानी हुनुहुन्छ, त्यो त हामीलाई थाहा छ होइन।
हजुर
तर कलाकारहरू त अझ विशेष गरी के हुन्छ कसो हुन्छ दर्शकहरूलाई त धेरै कुरा थाहा हुँदैन नि त, तर आफै श्रीमती भएको हिसाबले पनि घरमा किनभने कुरेर बस्दाखेरि धेरै कुराहरू सोचहरू आउँछ नि त, कहिले सोच आएन त्यस्तो?
त्यस्तो आएन, तर उहाँको व्यवहारले फरक पर्ने कुरो हो नि त।
हो।
उहाँले के गरिरहनु भएको छ, के गर्दै हुनुहुन्छ, कतिको मलाई विश्वास दिलाउनु भएको छ, त्यसमा भर पर्ने कुरो हो। तर म एकदम विश्वस्त थिएँ, मलाई
केटी फ्यान्सहरू चाहिँ कतिले मेसेज गर्थ्यो, फोन गर्थ्यो, अहिले पनि त होला नि?
आउँथ्यो, नआउने होइन, आउँथ्यो, तर कतिलाई भन्नुहुन्थ्यो। अनि अब फेरि दोहोऱ्याइ तेह्राइ गरिराख्नु भयो भने अनि मलाई उठाएर हेलो यहाँ कुरा गर त भनेर बिर्सिन्थ्यो, अनि बन्द के त्यो बेलै, ल मेरो श्रीमतीसँग कुरा गर्नुहोस् त भनेर बिर्सिन्थ्यो।
ए अँ नाइस।
अनि त्यसो भएपछि बन्द, त्यस्तो छैन।
अँ छैन। ओके, सो तपाईँको चाहिँ हुन्छ नि अब कलाकारिता क्षेत्रमै काम गर्दाखेरि बिङ अ फिमेल होइन, कतिको गाह्रो होला जस्तो लागिरहेछ तपाईँलाई?
अब यस्तो हो, फिमेल भएपछि जे गर्दाखेरि पनि काहीँ न काहीँ एकचोटि सोच्नै पर्ने हुन्छ। त्यो जति नै आफूले ल म स्ट्रङ छु है, मलाई त कसले के गर्न सक्छ र कसैले केही भन्नै सक्दैन नि भन्ने आफू मेन्टालिटी लिएर हिँड्यो भने पनि काहीँ न काहीँ चाहिँ यो फिल्ड मात्र नभइकन जुनै पनि फिल्डमा पनि मान्छेले केटी मान्छे भएपछि अलिकति आफूले सोच्नुपर्ने हुन्छ।
जुन पनि फिल्डमा। यस।
अनि यो कुरा गर्ने बेलामा हाम्रो पहिला पहिलाकैले गर्दाखेरि होला अहिले हामीलाई गाह्रो हुन्छ कि यो फिल्डमा काम गर्छु भन्दाखेरि, किनभने पुरानो थिङ्किङमा के छ, ओहो केटी मान्छेले यस्तो गर्यो भने त यस्तो हुन्छ, यो फिल्डमा त केटा मान्छेले यस्तो, एकदमै के के कुराहरूले कति धेरै इफेक्ट पारिदिएको छ कि हाम्रो फ्यामिली ब्याकग्राउन्डहरू सबै सिनियर बुढाबुढीहरूलाई होइन सबैलाई त्यस्तो गरिदिएको छ। अनि त्यही भएर म चाहिँ के भन्छु भन्दाखेरि आफूले कसरी लिएर हिँड्ने भन्ने कुरामा नि फरक पर्छ। अब यदि मलाई होइन, म सबैलाई रेस्पेक्ट गर्छु, सर म्याम उहाँहरू ठुलो दाइ दिदी भन्यो, आफ्नो काम के हो आफ्नो काम गऱ्यो, त्यसपछि त मलाई अरू बस्नु नेसेसरी छैन नि त, आफ्नो काम गऱ्यो सकियो निस्कियो।
तर सिनियर र जुनियरमा चाहिँ क्लास चाहिँ हुन्छ कहिलेकाहीँ।
त्यो हुन्छ, त्यो हामीले गर्नु पनि पर्छ, किनभने उहाँहरू हामीभन्दा कति, अब हाम्रै म्यामलाई पनि भनौँ न होइन, उहाँ पनि हामीभन्दा कति सिनियर भइसिन्छ, हामीभन्दा धेरै अगाडि स्टार्ट पनि गरिसकेको, त्यही भएर त्यो ठाउँमा हामीले उहाँलाई रेस्पेक्ट पनि गर्नुपर्छ।
सिनियर होइन,
अब कहाँ हामी त भर्खरै आएको, उहाँहरू अगाडिदेखि आइसक्यो, त्यही भएर त्यो क्लासले त केही म्याटरै गर्दैन, उहाँहरूले डिजर्भिङ कुरा हो त्यो भनेको।
ओके, जसरी अब अघि नै पनि माइतीकै कुरा गर्नुभएको थियो नि होइन, जस्तै माइतीमा या फिर माग्नु दाईसँग भेट्न भएको भए आज तपाईँ फिल्म गर्ने या फिर सिरियलहरूमा काम गर्ने त्यो एउटा, किनभने महिलालाई त्यो एउटा बन्देज छ नि त, त्यो छुट पाउनुहुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
उहाँसँग भेट्न भएको भए, अब विवाह नभएको भए त्यो सम्भावना अलिक कमै थियो।
नभएको भए या विवाह नभएको भए? हजुर। अँ।
किनभने मेरो माइतीपट्टिबाट यो क्षेत्रमा अहिले त हुनुहुँदो रहेछ, त्यतिखेर अब कमै भन्ने भयो कि होइन, त्यति अगाडि बढेको हुनुहुन्न थियो।
अँ।
अनि त्यो रहर चाहिँ थियो मलाई, रहर थियो। अब त्यो कसरी पुरा गर्ने, कहाँ सपना हो त्यो, अब के सपना जस्तो लाग्थ्यो होला त जस्तो लाग्थ्यो, कतै न कतै काहीँ न काहीँ जस्तो रमा दिदीले रेडियो नेपाल के अरे सरी नेपाल टेलिभिजनमा समाचार भनेको त्यो देख्थेँ।
अँ
अब कमल ओलीले रेडियो नेपालमा बिहान समाचार भनेको होइन रेडियोमा, त्यो सुन्दाखेरि एकदम थियो।
अँ अँ। इच्छा चाहिँ पहिल्यैदेखि रहेछ। अँ अँ।
तर आफू त्यहाँ पुगिन्छ होला र कसरी पुग्ने होला र जस्तो चाहिँ लाग्थ्यो। कहाँबाट कसलाई कसलाई भनेर पुगिन्छ होला र त्यस्तो चाहिँ लाग्थ्यो।
लाग्थ्यो। ओके, सो पक्कै पनि हुन्छ नि, केदार प्रसाद घिमिरेको श्रीमतीले जति कसैले पनि उहाँलाई केदार प्रसाद घिमिरेलाई चिनिया छैन होला पक्कै पनि होइन। जस्तै उहाँको फेमस फेमस डायलग्सहरू छ नि त होइन, लात्ताले हानेर बारीका पाटामा पुऱ्याइदिन्छुदेखि लिएर होइन, धेरैहरू छ नि त होइन। एकचोटि उहाँकै शैलीमा तपाईँले चाहिँ भन्न सक्नुहुन्छ कि सक्नुहुन्न? सुनिदिउँ न, अलिकति सुनिदिउँ न, ए अलिकति सुनिदिउँ न,
म सक्दिनँ नि, अब त सुनि साध्यै हुँदैन, कसरी भन्ने।
अलिकति सुनिदिउँ न।
लात्ताले हानेर बारीको पाटा पुऱ्याइदिन्छु।
तपाईँको फेभरेट चाहिँ कुन चाहिँ हो?
हल्का रमाइलो।
कहिले सिकाउनुहुन्छ यसरी बोल्नु, यसरी भन्नु भनेर सिकाउनुहुन्छ कि सिकाउनुहुन्न तपाईँले श्रीमानलाई?
मैले उहाँलाई
लाइक यो चाहिँ अब थेगोहरू युज गर्नु भनेर सिकाउनुहुन्छ?
थेगोहरू त सिकाउन, तर केही केही कुराहरू चाहिँ जस्तो मैले सिकाउनु मभन्दा धेरै सिनियरै हुनुहुन्छ श्रीमान भयो भने उहाँ अगाडि लाग्नुभएको भएर उहाँलाई धेरै कुरा थाहा छ, मलाई अलिक कमै थाहा छ। मैले फेरि बढी यताभन्दा मेरो घरतिर पनि अलिक बढी फोकस छ नि त, म घरमा नि हेर्नुपर्ने भएर मैले सिकाउनु त सिकाउन्न, त केही कुनै ठाउँमा केही कमजोरी अथवा देखिन्छ नि त, जस्तो एकजनाले नदेखे अर्कोले देखिरहेको हुन्छ, त्यस्तोमा चाहिँ हजुरको यस्तो भयो जस्तो लाग्यो चाहिँ भनेर यसो कुरा चाहिँ गर्छु मैले, कुरा चाहिँ राख्छु, यस्तो देखियो है हजुरको भनेर यसो कम्पेयर गर्ने अथवा भने मतलब यस्तो हुनुपर्ने यस्तो देखिरहेछ, अलि यस्तो भएको होइन र भन्ने टाइपको कुरा चाहिँ हुन्छ।
हो, कुरा ओके। सो विशेष गरी आफूले पनि अब जेन्जीको कुरा गर्दाखेरि सानो संसार चाहिँ जेन्जिजहरूलाई मनपर्ने उसमा विधामा पर्छ कि पर्दैन, जनरामा पर्छ कि पर्दैन त?
यो चाहिँ मैले पर्छ भनेर एउटा त्यो मार्केटिङको लागि भनिदिएको जस्तो लाग्ला होइन, तर खासमा फ्याक्ट चाहिँ के हो भन्दाखेरि हामीले जुन यो सिरिज बनाएको थियौँ, हाम्रो फोर्थ एपिसोडसम्म मात्रै रिलिज भएको थियो नि त, त्यही भएर पनि म यति चाहिँ ढुक्क भएर भन्न सक्छु कि हाम्रो जुन सिरिजमा हाम्रो त्यो अल्गोरिदमहरू सबै हेर्न मिल्छ नि त युट्युबबाट त, अनि त्यहाँ हेर्दाखेरि चाहिँ हाम्रो के थियो भन्दाखेरि एजमा चाहिँ यङहरू धेरै हुनुहुन्थ्यो कि यङ्स्टर्सहरू चाहिँ धेरै हुनुहुन्थ्यो।
हो।
अनि त्यसपछि सबै रेन्जको एजहरू रेन्जहरूको मान्छेहरूले हेरिरहनु भएको थियो। त्यही भएर अनि कमेन्टहरूमा अनि हाम्रो त्यो इन्स्टाको डिएम्सहरूमा पनि सबै युथहरूले कस्तो मजाले सपोर्ट गरिरहनु भएको थियो। अनि हाम्रो यो सिरिज स्टप भएपछि पनि उहाँहरू यति धेरै क्युरियोसिटी, कति धेरैले मेसेज गर्नुहुन्थ्यो कि किन स्टप भएको, कन्टिन्यू गर्नु न, कन्टिन्यू गर्नु भनेर। तर फेरि हामीलाई चाहिँ अलाउड थिएन त्यति बेला अनाउन्स गर्नको लागि, फिल्म आउँदैछ भनेर भन्न पाइरहेको थिएन हामीले, त्यही भएर हामी एकदमै चुप बसिरहेको थियौँ।
गाह्रो भइरहेको थियो हामीलाई।
अनि त्यसले गर्दाखेरि पनि हाम्रो कन्टेन्ट त त्यस्तै हो, तर हामीले कति धेरै चेन्जेसहरू छ हाम्रो यो फिल्मको लागि भनेर यति धेरै इम्प्रुभमेन्ट्सहरू आएको छ। जस्तै अब 30% सिरिज टाइपको छ भने त्योभन्दा बेसी हाम्रो फिल्ममा छ क्या, हजुरहरूले अझै हेर्न पर्ने चिजहरू कति धेरै बाँकी छ, सबैजनालाई रिलेटेड हुन्छ। त्यही भएर जेन्जिजलाई मात्र नभइकन सबै एज ग्रुपलाई चाहिँ म्याच हुन्छ यो।
एज ग्रुपलाई।
जस्तो मेरो नानीले, मैले फेरि बिचैमा कुरा राखेँ, जस्तो अरू हेर्थेँ मामु ठिकै छ टाइपको कुरा गर्थेँ, तर उसले के भन्यो भने मामु म सही भनौँ, हजुरको अहिलेसम्म हेरेको यो हजुर नखेलेको भए म यो फिल्म चाहिँ हेर्न जान्छु यो टिजर हेरेर भनेको नानीले।
होइन, ठिक छ, ठिक छ।
अनि मलाई एक हिसाबको ढुक्क के उनीहरूलाई यो भनौँ युथलाई मनपर्ने रहेछ।
अलिकति प्राउड मोमेन्ट पनि थियो होला, छोरीले तारिफ गरिरहेछ नि त होइन।
छोरीले तारिफ गरे राम्रै भएछ, आफूलाई त अवश्य लागिराखेको थियो, आफू त्यही भित्र गुज्रिरहेको मान्छे हो, त्यो एकदमै राम्रो लाएर स्क्रिप्ट मन परेरै काम गरेको हो।
लागिरहन्छ।
अनि अहिलेको जेनेरेसनको मान्छेहरूले जस्तो साना साना भाइ बहिनीहरूले भनेको देख्दा अनि एउटा फुच्ची थियो कि मेरो घरको छेउमै मासु पसलमा, त्यो नानीले मलाई धुर्कै पारेको के सानो संसार कहिले आउँछ भनेको छ। पहिला चाहिँ उसले सोध्यो कहिले आउँछ हजुरहरूको सिरिज भनेर सोधाइ सोधाइ थियो, त्यो सिरिज हेरेछ हाम्रो। अनि त्यसपछि आउँछ अब फिल्म आउँछ नानी सानो संसार भन्ने भने। अनि त्यसपछि सोध्या सोधै गर्छ, हाम्रो बिचा ऊ भइरहेछ अब कहिले आउँछ भने त्यो नानीलाई हजुर छिटो गरिस्यो न, छिटो गइस्यो न, यहाँ मासु लिन आइस्यो बरु छिटो गइस्यो भनेर गरेको त्यो नानीले। ऊ एकदमै एक्साइटेड के हेर्नलाई।
एकदमै।
अनि ए बच्चालाई नै मनपर्ने रहेछ भनेर चाहिँ एकदम खुसी लागेको थियो कि नढुक्क अब यो पक्कै मनपर्छ भन्ने चाहिँ लागेको मलाई।
ढुक्क पनि भइगयो। ओके, सो हामी अन्त्यतिर त आइसकेका नै छौँ होइन, जाँदा जाँदै के भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
हजुर, हामीले एकदमै मेहनत गरेर काम गरेका छौँ। अब हामीलाई एकदमै राम्रो लागेको छ, हजुरहरूलाई राम्रो लाग्छ, हेर्नै पर्छ भन्ने त छैन, हामीले भन्न नि मिल्दैन। अब अनुरोध चाहिँ हेरिदिनुहोस् भन्ने हो, हेरिदिनुहोस् कस्तो लाग्छ भनिदिनुहोस्। राम्रो लाग्यो भने अरूलाई नि यो फिल्म राम्रो छ है, यो नयाँलाई नि चान्स दिया गएर हेरिदिया भनिदिनुहोस् होइन। लागेन भने लागेन, के गर्ने होइन, आफ्नो आफ्नो इच्छा हो। दुःख गरेको छौँ, अब मेहनत गरेर हामीले गर्ने जति अब लगभग गरिसक्यौँ, अब बाँकी जय दर्शकै भन्ने हो, हजुरहरूकै हातमा हो।
ओके, तपाईँ के भन्न चाहनुहुन्छ?
अब हामी भन्ने त त्यही कुरा हो, हाम्रो फिल्म हेर्न आइदिनु होला। असोज 11बाट हाम्रो सबै हलमा रिलिज हुनेवाला छ। अनि झनै आफ्नो फ्यामिलीसँग हेर्ने कन्टेन्ट हो यो, किनभने हाम्रो सिरिजमा हुने बेलामा चाहिँ प्रायः जस्तो सबैजना आफ्नो फ्यामिलीसँग खाना खाने बेलामा हेर्नु हुँदो रहेछ क्या यो, खाना खाने बेलामा एकदम ग्यादरिङ।
र मैले तपाईँले सिरिजको कुरा गर्दाखेरि टिजर आउँदाखेरि पनि हेरेको थिएँ, यसको सिरियल पनि एकदम मन परेको थियो भन्दै कमेन्ट्सहरू पनि आएको थियो होइन?
हजुर हजुर, त्यही भएर यो मान्छेहरूले सबैजना अडियन्सहरूले चाहिँ खाना खाने बेलामा हेर्नुहुन्थ्यो भने चाहिँ अब अलिकति सेन्स लगाएर सबैजना फ्यामिलीसँग जाँदा बेटर हो।
खाना खाएर हेर्न जानु।
पपकर्न खाँदै हेर्नुहोस् अब आफ्नो फ्यामिलीसँग हलमा होइन।
हाम्रो कुनै ग्रुपलाई बन्देज छैन, जो जसले सबै फ्यामिली बसेर आनन्दले हेरे हुन्छ, अप्ठ्यारो मान्न पर्ने त्यस्तो केही पनि छैन,
छैन।
छैन।
कुनै पनि सिन छैन।
अनि अर्को कुरा भनेको हाम्रो यो फिल्ममा चाहिँ, अर्को कुरा भनेको हाम्रो यो फिल्ममा चाहिँ हाम्रो फिल्म मेकिङ क्रुदेखि लिएर डिरेक्टरदेखि लिएर हामी एक्टर्सहरू सबैजना न्यू फेसेस अनि न्यू वर्किङ पर्सनहरू सबै इन्भल्भ छौँ।
खुलाइदिएको।
यसपालि हामीलाई हाम्रो प्रड्युसरले मौका दिनुभएको छ, त्यही भएर हामीलाई हाम्रो मौकालाई चाहिँ हाम्रो मेहनतलाई चाहिँ खेर जान नदिनु होला।
लाई चाहिँ अर्जुन सरलाई पनि धेरै धेरै धन्यवाद।
हजुर।
सिद्धार्थ सरलाई नै हामीलाई पुरै रगेटेको छ क्या त्यो राम्रो निकाल्नलाई भनेर धेरै मेहनत दुःख गर्नुभएको छ। सरिस्मा म्यामले एकदम राम्रो राम्रो मिठो मिठो डायलगहरू लेखेर ल्याउनु भएको छ।
लेख्नु भएको छ,
माधव वाग्ले पनि भन्नु फेरि।
माधव दाईले त्यस्तै हामीलाई सपोर्ट गर्नुभएको छ, हामीमाथि विश्वास गर्नुभएको छ।
सपोर्ट गर्न आइदिनु भएको
उहाँको विश्वासलाई धोका नहोस् होइन, धोका नहोस् भन्न चाहन्छौँ हामी नि।
हजुर हजुर।
अब सबै आएर हेरिदिनु भयो भने त पक्कै धोका नहोला होइन।
अनि हाम्रो अझै मेहनतले गर्दाखेरि हजुरहरूले हलसम्म आइदिनु भयो भने हामी अरू काममा पनि हजुरहरूलाई झन् मेहनत गरेर झन् राम्रो राम्रो कामहरू देखाउन पाउने मौका मिलोस्, त्यही हो।
देखाउने हो।
हजुर, thank you so much तपाईँको टाइम र प्रेजेन्सको लागि र तपाईँहरूलाई असोज 11 गतेको लागि धेरै धेरै शुभकामना।
Thank you,
हस्, धन्यवाद, नमस्कार।
thank you.
सबैजना असोज 11 गते हलमा आइदिनु होला, त्यहाँ भेट्छौँ हामी होइन सबैसँग।
होइन त?
हस्, नमस्ते।
ओके।
पवन शाहको फरक अन्दाज अनि नायिका पूजा शर्माको रोमान्स, फरक कथावस्तुमा एउटा बहुप्रतीक्षित चलचित्र रामायण यही भदौ 21 गतेदेखि प्रदर्शन हुँदैछ रामायण।